ल गाइज, म चाहिँ यता छु। अनि यता यस्तो छ अहिले यताको माहौल चाहिँ, एक्कासी पानी परेको गाइज, हेर्न सक्नुहुन्छ हजुरले। अलिअलि त्यहाँ थोपा पानीको यता छप्री त्यो गाइज, कपाल काटेर पर्छ गरेर उहिले टोपी पुरा आएर गाइज हेर्नु त यहाँ। देखिरह।
पर्दैन, मेरो भ्यू हेरे हुन्छ, म
होइन। यस्तो छप्री।
केटीहरूको पोज कस्तो हुन्छ थाहा छैन? केटीहरूको पोज, केटीहरूले कस्तो पोज गर्छ?
यो नि केटी हो गाइज।
अनि यस्तो नि हो।
ल त जाऊ गाइज। हाई भन। हाम्रो भाइ छुट्टी गएर बा अन्त बुढो गाइज। त पाडाले खाँदै है।
पाडा खाँदै, पाडा खा भनेर त।
त्यो नि पाडामा अर्को।
गाउँछ यसले सेम आठा।
दुइटा पाडा पाडा लड्नलाई। गोबर फाल्दै हौ। राम्रो हुन्छ कि काम गरेको झन् ल नु डर काम गर्नु ल भन्छन् यस्ता। Hello guys, good morning, welcome in our new vlog. आइपुग्यो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि त एकदम ठिकठाक छु। भाइले नि खासै त आउनु, अब बल्ल बल्ल सुरु गर्न लाग्यो नि, त्यही भएर अलिअलि चाहिँ भने मेरो साथमा। अनि त्यही हो गाइज, अनि अहिले चाहिँ यस्तो छ, यस्तो बाहिरको मौसम चाहिँ स्वाट्ट अगाडितिरको होइन, सर देख्न सक्नुहुन्छ। हिसाब त ठुलै पानी पऱ्यो, हावाहुरी लाग्यो, अलिअलि क्षति पनि कता कति पुरा। अनि यस्तो छ गाइज, अहिले नि अलिअलि हावा चलिरह। अनि त्यो धानको बिउहरू ठ्याक्क यस्तो छ अहिले हरियाली, माथिको भ्यू हेर्नु अलिअलि निलो सेतो छ, चराचुरुङ्गी कराइरहन्, उडिरहन्, हरियाली छ, शीतल छ, जे होस् अहिलेसम्म घाम नलागेको कारणले गर्दाखेरि यस्तै छ अहिले। ल गाइज, यता चाहिँ हाम्रो माइजू चाहिँ खाना पस्किँदै हुनुहुन्छ, भात सब्जी राख्दै हुनुहुन्छ, दालहरू ट्याक्क लगाएर। अनि बहिनी यता भाइ लिएर बसिसके, यता अर्की छिन्। ए पङ्खासङ्खा ट्याक्क लाइट साइट चलिरह। ल मेरो नि खाना आयो। ल म हात सात धुन्छु र अनि खानपिन गर्छु एकदम ठ्याक्कै सिसा अगाडि ठ्याक्क पानी चाहिँ। ल गाइज, हात सात धोएर रेडी भयो, अब म खानपिन गर्छु र अगाडि। ल गाइज, फाइनली म चाहिँ यता
मान्छे खाने हो र किन हात दुख्नै पर्छ?
चाहिँ भैँसीलाई कुँडो दिन लाग्यो गाइज, चापट सापट मिसाएर ट्याक्क। मेरो त चाहिँ खोलेनीहरू छन्। भेन्डी आलुको छिट्टै।
खोलेनी कसलाई दिम?
कसलाई दिम भनेर सोध्यो। उता यत्र ए, यता पाडी, उता नि भैँसी, उता पाडो ह दिदी ह। घाँसहरू यताउति भयो।
खान्छ भाइ।
घर पाइप जोडेको यहाँ नि। तैँले खा। त्यो माइजू हुनुहुन्छ जानुभयो। यस्तो छ हेर्नु गाइज माथिको भ्यू, मस्तको निलो र सेतो, वहाँबाट घाम ला, बादल देखिरहेको मस्तको। म चाहिँ यता गाइज, लास्ट घाम परिरहेको मेरो शरीरमा, लास्ट गर्मी।
खान्छ इति?
साँझतिर पानी पऱ्यो अलिअलि, हावाहुरी लाग्यो डह्रो। भिडियोमा देख्नुभयो होला हजुरले। अनि यसलाई बाहिर चाहिँ यस्तो छ होइन, हरियाली ट्याक्क लाएर गाउँहरू। उसले बेसरी बोलाउँछ अहिले।
सामिना मिना, ओ, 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 ओ।
यो भिडियो फेसबुकमा टिकटकमा राखिदिनु। छुट्टी गएर बा, अन्त बुढो गाइज। त्यहाँ पानी बढ्दै पाइपबाट।
अँ, पाइपबाट त आउँछ कि पानी?
यता चाहिँ भैँसीले खाँदै हौ। यता पाडाले खाँदै है।
पाडा खाँदै, पाडा खा भनेर त।
त्यो नि पाडामा अर्को। यता बुढो यहाँ।
गाउँछ यसले सेम आठा।
दुइटा पाडा पाडा लड्नलाई।
यो हली भएर नि अब कसो हली बिजी यो पाडा मलाई।
गाइज त पाडा। यो मेरो अहिले त हान्न आउँछ है।
त्यसलाई त खानु भनेर त
खा। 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 पानी थपिदिनु ला। खा भैँसी खा।
अस्ति मैले
नास्ता पानी गर्दैन गाइज यिनीहरूले।
पूजा।
गोबर फाल्दै हौ। राम्रो हुन्छ कि काम गरेको झन् ल नु डर काम गर्नु ल भन्छन् यस्ता। ए म काठमाडौँ न।
ल अब चाहिँ मैले गर्छु भन्ने यिनले, अनि त्यसपछि अहिले गरिरहने। यता, यतादेखि, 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 यतादेखि। यता, यतादेखि, यतादेखि, यहाँ, यहाँ, यहाँ। ओ, यहाँ।
ए,
ओ अनि ऊ त सानो बाल्टी, सानो बाल्टी ल्याएर खनाइदेऊ, यो सानो बाल्टीको पानी ल झामे खनाइदेऊ त्यहाँ त्यसलाई।
दियो।
त्यसले ओ यसले खाए खाओस् नखाए नखाओस्, खनाइदिने खाए म हाम्रो खाए खाउस् नखाए नखाओस्।
काम हाम्रो खाने काम उसको।
ल खाए खा नखाए नखा भइयो।
भयो, अरू छैन।
अँ। अनि त्यसले चाहिँ उता खाइरह। काम गर्न मन लाग्छ अरे, काम गर्न दिने हो काम गर्ने मान्छेले। खा खा ऊ त्यसले उनीहरूले खा।
गाइज चाहिँ अहिले यता घरदेखि अगाडिको चाहिँ मौसम यस्तो छ सर देख्न सक्नुहुन्छ हजुरले। यता बरफ सरफ बेच्दै आउनु हो। उहाँ माथि अगाडि पाहाडको भ्यू हेर्नु न, यस्तो बबाल देखिरहेको हल्का हल्का। लगाइज म चाहिँ यता छु अनि यता यस्तो छ अहिले यताको माहौल चाहिँ एक्कासी पानी परेको गाइज हेर्न सक्नुहुन्छ हजुरले। अलिअलि त्यहाँ थोपा पानीको यता छप्री देख्यो गाइज, कपाल काटेर पर्दैन गरेर उहिले टोपी पुरा आएर गाइज हेर्नु त यहाँ। अनि माथिको भ्यू हेर्न कस्तो बादलको गाउँ वहाँबाट घाम खतरा देखिरहेको।
पर्दैन, मेरो भ्यू हेरे हुन्छ म
होइन यस्तो छप्री।
केटीहरूको पोज कस्तो हुन्छ थाहा छैन? केटीहरूको पोज, केटीहरूले कस्तो पोज गर्छ?
यो पनि केटी हो गाइज।
अनि यस्तो नि हो।
ल त जाऊ गाइज। गाइज माथिको हेर्नु बादलको क्या मजाको भ्यू देखिरहेको क्या, मस्त पारामा सर। मेरो त बादलको भ्यू हेर्दाखेरि आँखै टलिरह। उतातिर अर्कै पहाडको हेर्नु कुहिरो उठेर बबाल देखिरह सर। उहाँ सामान्यमा हेर्नु त गाइज बबाल देखिरह। उता चाहिँ यता रोडमा चाहिँ यस्तरी गाडीहरू गुडिरहन् गाइज। अहिले चाहिँ हल्का हल्का यस्तो छ यतातिर चाहिँ माहौल चाहिँ। अलिअलि पानी परिरहेको गाइज अझै पनि। त्यो भ्यू हेर्दै मलाई त बहुत लोभ लाग्यो गाइज माथिको यताबाट घाम। गाइज म चाहिँ अहिले छतमा हो नि त, अनि मेरो फेसैमा परेको घामको फोकस पनि होइन। अनि यस्तो छ हेर्नु अगाडिपट्टि यो पछाडितिर खेततिरको आँपको बोटोहरू, केराको, मकै सकै त्यहाँ छन्, सागसब्जीहरू, अनि त्यहाँ बिउहरू धानको यस्तो खेतहरू। सहर गाइज हेर्नु त सर कति बबाल छ यताको। यता पनि यत्तिको छ गाइज सागसब्जीहरू। गाइज सामान्यमा देख्न सक्नुहुन्छ फेरि यस्तो टन्टलापुर घाम लाग्यो कि भर्खरसम्म पानी परिरहेको थियो। लास्ट गर्मी पऱ्यो, म त मुख सुक धोएर यस्तोमा छु अहिले चाहिँ। यतिको भयो यस्तो देखिरहेको अहिले चाहिँ मस्तको कति राम्रो। गाइज म चाहिँ यता छु अनि हाम्रा बाले चाहिँ त्यहाँ बा स्वस्थ बात न हो स्वस्थ। ए, अनि यस्तो छ गाइज यहाँ माथिको भ्यू मस्तको निलो र सेतो सामान्यमा बादलको त्यो बबाल के अहिले साँझ पर्न लागेपछि वरिपरि। गाइज मैले अब उता सनसेट हुन लाग्यो र अनि यो धुवाँ उडेको टाइम ल्याप्स आउँछ, हजुरले हेरेर इन्जोय गर्न अगाडि उडेर त गयो अगाडि बाख्रा कुखुरा चरिरहन्छ, त्यहाँ मान्छेहरू चलाइरहनु हो। यतिको भ्यूको साथमा बबाल देखिरह अगाडि। गाइज त्यहाँ अगाडि देख्न सक्नुहुन्छ हजुरले ऊ चराले के लिएर आएको भनेर लड्छु जस्तो देखियो। गाइज त्यहाँनिर सनसेट हुन थाल्यो, मस्तको बबाल भ्यू। ऊ लिएर उड्यो उता उहाँ गयो जाँदै तारमाथि गयो। गाइज यतातिर उड्दै गयो चराहरू हल्का हल्का, मान्छेहरू गाडीहरू त्यस्तै गुडिरहनु हो। अनि गाइज अहिले त अब साँझ साँझ पर्न लाग्यो नि त सनसेट भइसकेपछि, अनि यो चराहरू अब आफ्नो गुडको वासस्थानतिर जान थाल्छन् होइन। अनि अफिसतिर गएको मान्छेहरू नि अब यो 5 6:30 बजीतिर त अब फर्किने बेला हो क्या, छुट्टी भएर। अनि कति बबाल देखिन्छ क्या अब ठ्याक्क अनि आवाजहरू सुनसान ठ्याक्कै एकै लाइनसित ठ्याक्क चराहरू जाँदाखेरि अहिले त्यहीँ कता लुकेर बस्यो अलिअलि आवाज त आएदेखि त देखेनन् खासै गाइज होइन। अनि मान्छेहरू पनि ठ्याक्क अफिस सकेछ कामसाम सकेर छुट्टी भएर चाहिँ आफ्नो वासस्थानतिर फर्किनुहुन्छ। अब चाहिँ उहाँ होइन धुवाँ कस्तो मजाले उडेर आयो क्या गाइज। अनि फाइनली म चाहिँ अहिले छततिर आएको होइन। अनि यस्तो हेर्नु उहाँ सुगाहरू उहाँ खान पिपलको रुखमा कराइरहन्। अनि यता आमाहरू चाहिँ उहाँ गफ गर्दै बस्न क्या उहाँ देख्न सक्नुहुन्छ। अरू मान्छेहरू पनि हुनुहुन्छ। अनि यस्तो छ यतातिरको वरिपरिको सहरको माहौल चाहिँ सहर ट्याक्क साझ साझ पर्न लान् गाइज होइन। अनि सामान्यमा सनसेट हुन थालेर मस्तको प्यारो भ्यू देखिरह। अनि माथि बादलको यस्तो निलो सेतो, यताबाट झन् सकास झन् बबाल देखिरह क्या देख्न सक्नुहुन्छ यी गाइज कति खतरा होइन। अनि उहाँ चाहिँ हेर्न बादल सादल यस्तो धुवाँ उडेर क्या आगो बालेर होला।
यस्तो तरिकामा। अनि यो त गाइज मेरो मोबाइल होइन, आमाको हो नि त। अनि आमाको मोबाइल हो, मामाले ल्याइदिनु भएको विदेशबाट। अनि चाहिँ मेरो मोबाइल त 12 वर्षमा गएर चार्जमा लगाइदिएको छु। भिडियो त्यो सिमकार्डबाट एडिट गर्छु, त्यो अपलोड हुँदैछ, त्यसलाई गएर फेरि युट्युबमा हाल्नु पर्छ फेरि, त्यसै कारणले गर्दाखेरि। अनि यो हेर्नु कस्तो मजाले धुवा उडिरहेको क्या उता, सनसेट हुनु लाग्यो। यहीँ मलाई त लोभ लाग्यो गाइज, अनि माथि यसको यस्तैको भ्यू लोभ लाग्थ्यो। अहिले त सनसेटको गाइज, मेरो सनसेट त्यो फेसमा पऱ्यो होला नि, खतरा देखिन्छ, क्या मनपर्छ मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त गाइज। अनि त्यही भिडियो बनाउनु त छोड्नु भएन, अब म आफ्नो मोबाइल स्विच अफ भए पनि अर्को जसको मिल्छ त्यसैबाट बनाइहाल्नु पऱ्यो कि हजुरलाई देखाउनु नि त, किन भन्दा चराचुरुङ्गी उडिरहन् गइरहन् मस्तको छ। त्यति बेला लाइट साइट बोलेर कति राम्रो देखियो बस। यस्तो छ, हामी मेन रोडमा आइसक्यो। ल गाइज फाइनली भाइ र म भएर चाहिँ ठ्याक्क यता बाटोतिर आइयो। अनि यस्तो छ यतातिर ट्याक्क सानो सानो लाइट साइट बोल्न मस्तको कति प्यारो भ्यू देखिरह। रोडमा चाहिँ गाडीहरू यस्तो तरिकामा गुडिरहन्। हिजो म आउँदाखेरि गाइज यत्तिको यत्तिको समय भइरहेछ क्या, अलि यति त अँध्यारो त भएको थिएन क्या, तर जस भइरहेको थियो। आज यतिको अँध्यारो भयो, लाइट साइट बोल्न मस्तको भयो। अनि अलि शीतल शीतल हुँदाखेरि हामी निस्किरहौँ बाहिर। त्यही हो, यस्तो छ अहिलेको चाहिँ टक्क ठुल्ठुलो बसहरू ट्याक ट्याक त्यहाँ मस्त पारामा। त्यो बाटो बन्दै गरेको अगाडि त देख्न सक्नुहुन्छ हजुरले। यस्तो होटलहरू यताउति छन् यता चाहिँ सर। यस्तो छ भने त कति बबाल छ बस मेरो बा गाइज। म नाइट गाडीमा आउँदा त यस्तै गाडी हो कि। गाइज अब यहाँदेखि हल्का यसो इन्जोय गरेर हामी चाहिँ यसो हेरेर होइन हजुरलाई पनि देखाएर भिडियोमा अब हामी यहाँबाट फर्किँदैछौँ। अब म चाहिँ आज चाहिँ बुवाहरूको घर जान्छु, उहाँ पिपरा बाका आमाका उहाँ गएर भाइ सबैसँग भेटघाट गर्छु। त्यहाँ है त अगाडि बाटोमा के के देखिन्छ सब देखाउँछु हजुरलाई, कन्टिन्यू है। ल ल गाइज पछाडिको देख्न सक्नुहुन्छ हजुरले घरहरू लाइट साइट बोलेको। अनि त्यो पाहाड जस्तो कि त्यो माटो ठ्याक्क त्यो बाटो बनाउनलाई राखेको होइन। अनि हामी दुईजना भएर चाहिँ हिँडिरहेछौँ। यस्तो छ क्या अगाडि किचर बाटोहरू पुरै खत्तम भयो क्या, अन्त पानी सानी साँझ परेर यस्तो भइरहेछ। त्यतिर ठ्याक्क गाडी साडी एकदम मान्छेहरू हुन्छ, लाइट साइटबाट बबाल देखिरहेको। यताको चाहिँ अहिलेको वातावरण। अनि ट्याक्क भाइ र म चाहिँ जाँदैछौँ गाइज होइन। यता पनि त्यस्तै रहेछ कि हालत, पुरै पानी सानी रहेछ गाइज यस्तो तरिकामा। यहाँ भाइ बहिनीहरू ट्याक्कै खेलिरहेछन् क्या, गाडीहरू पार्किङमा छन् अगाडि। यस्तो छ यताको माहौल। उहाँ हेर्नु त त्यो बाटो बनाउनलाई त्यत्रो हो क्या, पहाड देखियो क्या माटो। ए, यहाँ त किचडै रहेछ गाइज। यस्तो साँझ परिसकेपछि अहिले मस्तको देखिरहेको उता पाहाडतिरको बादलहरू यताउति। गाइज अगाडि देख्न सक्नुहुन्छ हाम्रो पिपरा बा आमाको घर। मामा त हुन्न, भाइ छन् क्या। पछाडि बढ्दाखेरि यस्तो मेन रोड त्यही भइहाल्छ। फाइनली होइन म र भाइ भएर चाहिँ अगाडि आइसक्यो। भाइ चाहिँ यता खान न। अनि यस्तो छ यतातिरको माहौल, पछाडि अरू केटाकेटीहरू पनि छन्। यस्तो छ यहाँ अगाडि मेन रोडमै आइयो, यता पनि मेन रोड हो नि त त्यही हो घर। ठ्याक्क अगाडि जाँदैछौँ गाइज। आइयो न हाम्रो भाइ दिएका छ नि माइजूको पिपरा बा आमाको। त्यो हेर्नु न त्यहाँ पुल भयो, पुरै भित्किएर यताउति सब यस्तो भयो, गाडीहरू यस्तो पारामा गुडिरहन्।
यति पनि हुन्थेन।
यता नि यस्तो सबै माटो साटो। ऊ त्यो घर अगाडि बढेर त माथि चाहिँ उस देखेर चाहिँ के तारा भनेको जुन। गाइस पुग्यो फाइनली बुवासँग। सन्चै हुन्छ। यस्तो छ दोकानहरू यहाँ चाहिँ ट्याक्क। गाइज अनि त्यही हो आजको मेरो भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जेनजी पण्डित भ्लग, त्यो जुन हजुरलाई अन्तिमसम्म हेर्नु हजुरलाई उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। आई हजुरलाई मेरो भ्लग मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, आफ्नो साथीलाई हजुरहरूले सेयर गर्नु होला। हजुरको सानो सानो माया सपोर्ट गरेर म हामीहरू सबैजना अगाडि बढ्न सकिन्न। त्यही आजलाई दिन तपाईँहरू फेरि भोलि नयाँ भ्लगमा देखाउँछु नि, त्यससम्म हजुरले इन्तजार गर्नु होला। अब यो भ्लगलाई एडिट गर्छु। Love you guys, take care guys, bye, good night.